अनि हार्दिक स्वागत छ कार्यक्रम ओजेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। समाजका विविध गतिविधिहरूको सङ्गालो कार्यक्रम ओजेलका खबरको आज हामी 375औं श्रृङ्खलामा छौँ। त आज हामी प्रस्तुत गर्नेछौँ कामै सम्पन्न नगरी सरकारी रकम निकासी गर्ने गुल्मीको एक संस्थाको विशेष रिपोर्ट, जसमा कृषकका लागि कृषि कार्यक्रम, शिक्षक र बुद्धिजीवीहरूको रजाँई, सरकारी रकम निकासा गरियो गाउँका भैँसीको फोटो खिचाई खिचाई र कार्यक्रमको अन्तिममा पश्चिम नेपालका भुले बिर्से झ्याउरे गीत पस्किने छौँ। त अबको 0.75 घण्टा हामीसँगै रहनुहोला। सर्वप्रथम प्रस्तुत छ गुल्मीको सिमलटारीमा भएको अनियमितता सम्बन्धी यो विशेष रिपोर्ट। वर्षौंदेखि कृषि खेती किसानीमै हाडहड्डी घोटिएका र कृषि पशुपालनबाट लगानी नहुँदा सधैँ गरिबीको रेखामुनि रहेका वास्तविक किसानहरूलाई सरकारी कार्यक्रम कुन चोरीको नाम हो जस्तै बनेको छ। तर खेतबारीको हिलो मैलोसँग पन्छिन खोज्ने शिक्षक र करोडौंको हाराहारीमा सम्पत्ति भएका बजारका टाठा बाठा व्यापारी र दलका नेता कार्यकर्ताहरूले भने राज्यले सञ्चालन गरेका विभिन्न कृषि कार्यक्रमहरू पारेर थप सम्पन्न हुने गरी अगाडि बढ्दै आएका छन्। त्यसको ज्वलन्त उदाहरण हो गुल्मीको सिमलटारी स्थित एक सहकारी संस्थाको भैँसी प्रकरण। स्थानीयका अनुसार असार मसान्तको मुखमा आएर गुल्मीको सिमलटारीमा एउटा समूह गाउँमा भैँसी सापटी खोज्दै हिँडिरहेको थियो। मालिका गाउँपालिका वडा नम्बर 8 साबिक मोरमुङ गाविसको सिमलटारी बजारको घटना हो यो। सुन्दा हाँसो उठ्दो तर गहिरेर बुझ्दा गम्भीर विषय थियो। राज्यलाई झुक्काउन दुई चार दिनका लागि भैँसी सापट्टि अर्थात् गाउँघरे भाषामा भैँसी पैँचो मागिँदै थियो। नबुझेका गाउँवासी चकित बने भने बुझ्नेहरू आक्रोशित थिए, किनकि सिमलटारीमा मालिका कृषि सहकारी संस्था लिमिटेडका नाममा त्यहाँका 25 जना टाठा बाठा व्यक्तिहरू मिलेर लाखौं सरकारी रकम निकासी गर्नका लागि गाउँका भैँसीहरू जम्मा गरेर फोटो खिचाउँदै उन्नत स्तरको भैँसी पालन कार्यक्रम सम्पन्न भएको सरकारी निकायलाई रिपोर्ट पेश गर्दै थिए। यसमा ती समूहको नियत खराब भन्दा पनि सरकारी निकायबाट हुँदै आएको असारै विकासले पारेको बाध्यता रहेको दावी गर्छन् त्यस सहकारी संस्थाका अगुवाहरू। यसरी भयो कृत्य काम। आर्थिक वर्ष 2075-76 मा प्रदेश सरकार भूमि व्यवस्थापन तथा कृषि सहकारी मन्त्रालयबाट त्यस मालिका कृषि सहकारी संस्थाले उन्नत स्तरको भैँसी पालनका लागि कार्यक्रम माग गर्यो। फलत त्यस सहकारी संस्थाले 3,75,000 बिहोर्ने गरी मन्त्रालयबाट 15 लाख रुपियाँ स्वीकृत भयो। स्वीकृत त भयो, तर हिउँदभरि खै कुन पक्ष कानमा तेल हालेर बस्यो। जब असार मसान्त ढिप्किने बेला आयो तब वैशाख महिनाको अन्तिमतिर मन्त्रालयमा सम्झौता गर्न गइयो। त्यस सहकारी संस्थाको 3,75,000 र मन्त्रालयको 15 लाख अनुदान सहित त्यो 18,75,000को काम सिद्धाउने अवधि करिब 2.5 महिना बाँकी थियो। त्यस अवधिमा भैँसी पालनका लागि ट्रस्ट अर्थात् गोठ टहरा निर्माण गरियो। त्यो टहरा निर्माण सम्पन्न गर्ने बेलासम्म असार मसान्त नजिकिँदै थियो। असार 23 गते भित्र त्यस टहरामा सम्झौता अनुसार भैँसी पाल्नु पर्ने थियो। यसर्थ हतारमा गाउँका 5वटा भैँसी जम्मा गरेर त्यस टहरामा लगेर बाँधियो। त्यस सहकारी संस्थाका अध्यक्ष ओमबहादुर बुढामगरकै शब्दमा असारको त्यस्तै 20-22 गतेतिर मन्त्रालयको टोली अनुगमनमा आयो। तिनै भैँसीका फोटा खिच्यो। मन्त्रालयबाट 11,90,668 रुपियाँ निकासी गरियो। दुई चार दिन गाउँका भैँसी जम्मा गरेर भैँसी पालनको मञ्चन त गरियो, तर 15-20 दिन पछि हामी पुग्दा त्यस आधुनिक गोठ रित्तै थियो। केही दिन अघिसम्म भैँसी कराउने त्यस गोठमा लामखुट्टे भन्किँदै थियो। एउटा पुरानो व्यङ्ग्य छ नि, तामाको काम गर्नेलाई बनाउन दिएको खड्करो बनाएर सकियो भन्दा अब कडा मात्रै बाँकी छ भन्ने जवाब दिन्थे रे। ठिक त्यस्तै भैँसी भने एउटा पनि थिएनन्, दाम्लाहरू भने पुरै बाँकी थिए। गनेरै हामीले 5वटा भैँसीका दाम्ला देखेका थियौँ। मागपत्रमा भने एउटा राँगाको मूल्य 98,000 र एउटा भैँसीको मूल्य 90,000का दरले 9वटा भैँसी खरिद गर्ने उल्लेख छ। 9वटा भैँसीको 90,000का दरले 8,10,000 रुपियाँ लागत इस्टिमेट गरिएको छ। ट्रस्ट निर्माण सहित 19,61,387 रुपियाँ माग गरिएको बैठक पुस्तिकामा उल्लेख छ। उक्त माग पेश गरिए पनि स्वीकृति भएको 15 लाख रुपियाँ मध्ये 11,90,668 रुपियाँ काम सम्पन्न भएको बैठक पुस्तिकामा उल्लेख छ। त्यसमध्ये 7,22,317 रुपियाँ गोठ निर्माण गरिएको र 4,68,351 रुपियाँ सहकारी संस्थामै बचत रहेको कुरा त्यति बेला मात्रै बैठक बसेर निर्णय गरियो, जब समाजमा व्याप्त आलोचना उठ्न थाल्यो। हामी सिमलटारी साउन 29 गते बिहान पुगेका थियौँ, तर अघिल्लो दिन मात्र त्यस्तो निर्णय गरिएको रहेछ। तर हामी त्यहाँ आउँदैछौँ भन्ने थाहा पाएर होइन भन्दै हुनुहुन्थ्यो त्यस सहकारी संस्थाका अध्यक्ष ओमबहादुर बुढा मगर।
यो त होइन नि, हामीले नितान्तै होइन। हामीले चाहिँ भएको भनेको हामीले भूमि व्यवस्थापन तथा कृषि सहकारी मन्त्रालयबाट पाउने अनुदान हामीले 15 लाखको सम्झौता गरेका हौँ, जसमध्ये 3,75,000 हाम्रो सहकारीले बिहोर्ने गरिकन 18,75,000को योजना हो हाम्रो। त्यो मध्येमा चाहिँ हामीले पुरै रकम आएन, 11,90,600 समथिङ रकम आएको छ। त्यो मध्येबाट हामीले तहस निर्माण गरेका छौँ। तहस निर्माण गर्दाखेरि हाम्रो चाहिँ कति खर्च भएको छ नि, तहस निर्माण 7,22,317 रुपियाँ हाम्रो तहस निर्माणमा लागेको छ। त्यसबाट बचत रकम हुन आएको रकम हाम्रो चाहिँ 4,68,315 रुपियाँ। हामीले भैँसी किन्ने र भैँसी किन्ने र बाँकी रहेको रकमले भैँसी किन्ने भनेर हाम्रो सुरक्षित छ। वास्तविक कुरो यही नै हो कि
कहिलेसम्म प्रतिबद्धता जनाउनुहोस् न, कहिलेसम्म?
हामीले चाहिँ हिजो मात्रै चाहिँ मिटिङ बसेर चाहिँ हामीले यो ढिला भयो, तपाईँले भने जस्तै मान्छेहरूले कुरा काट्न थाले, छिटोभन्दा छिटो चाहिँ हामीले यो कार्यक्रम गर्नुपर्छ, भैँसी किनेर गर्नुपर्छ भनेर हामीले हिजो मात्रै हामी सबै हामी सहकारीका सदस्यहरू चाहिँ जुटेर चाहिँ हिजो मिटिङ बसेर चाहिँ हामीले निर्णय नै छ।
प्रदेश सरकारबाट 90,000 का दरले 9वटा भैँसी किन्ने रहेछ, पुरै किन्न सक्नु भएन?
पुरै किन्न सकिएन होइन, हामीले किन्दैछौँ। हामीले यो सुरुवाती क्रम भएको हुनाले अहिले हाम्रो पहिलाको प्रोसेस भएको हुनाले हामीलाई अलिकति केही अब असुविधाहरू छन् होइन, जस्तै अब बर्खाको समयले गर्दाखेरि त्यो गर्दाखेरि अन्त भैँसी पनि अब हामीले चाहिँ नितान्त गरेर दुहुना भैँसीहरू किन्ने, ल दुध दिने खालको भैँसीहरू किन्ने हामीले गरेको र चाहिँ हामीले चाहिँ दुध प्रशोधनको लागि र दुध चाहिँ डेरी उसको लागि गर्ने हुँदाखेरि भैँसीहरू पुरै बेचिसकेको अवस्था पनि भएर हामीले भने जस्ता चाहिँ दुहुना भैँसीहरू चाहिँ यहाँ हामी स्थानीय जातको चाहिँ प्रायः जसो पर्सिङ लोकल मुर्रा खरिद गर्ने हुँदाखेरि गर्ने भन्ने हाम्रो निर्णय भएको हुँदाखेरि त्यस्ता जातका भैँसीहरूलाई चाहिँ हामीले चाहिँ खोजी गरिआएका छौँ र हामीले चाहिँ किन्ने क्रममा छौँ।
अनि कहिलेसम्म तपाईँहरूले भैँसी किनिसक्नुहुन्छ त? अब
हामीले चाहिँ भदौको 10 गतेभित्रै चाहिँ भैँसी किनेर हामी चाहिँ पुरा चाहिँ तयारी गर्छौँ। तपाईँ भदौको 10-12 गते आउनुभयो भने हामी त्यहाँ भएका भैँसीलाई दुध मही दही खुवाएर पठाउँछौँ। हामी यो हाम्रो प्रतिबद्धता।
त्यस सहकारी संस्थामा रकम पार्न मालिका गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष टिकाबहादुर जीसीले मन्त्रालयमा विशेष पहल गरेको देखिन्छ। 2068 सालमा साबिकको जिल्ला कृषि विकास कार्यालय गुल्मीमा दर्ता भएको मालिका कृषि सहकारी संस्थामा वडा अध्यक्ष जीसी र उहाँकी श्रीमती सुरुदेखि नै रहेको देखिएको छ। वडा अध्यक्ष निर्वाचित भइसकेपछि उहाँले म सहकारीमा बस्दिन भनेर हात जोडेको पनि बताउनुहुन्छ। उहाँले एक महिना अघि नै राजीनामा दिएको बताउनु भएको छ। तर साउन 28 गते त्यस सहकारी संस्थाले राखेको बैठकमा उहाँलाई सदस्यका रूपमा उपस्थित बनाइएको छ। वडा अध्यक्ष भनेको वडा सरकार प्रमुख हो, जसले त्यस वडाभित्रका सम्पूर्ण सङ्घ संस्थाको अनुगमन गर्छ र गलत पाइए कारबाहीको सिफारिस गर्नुपर्छ। तर उहाँ नै कुनै संस्थामा बस्ने हो भने हालत के होला भनेर स्थानीयवासीले प्रश्न गरेका छन्। त्यस सहकारी संस्थामा नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी र राप्रपा लगायत सबै दलका मानिसहरू भएको हामीले पायौँ। तर पनि वडा अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपाको नेता भएकोले विपक्षीबाट बढी प्रश्न चिन्ह उहाँमाथि खडा गरिएको छ। उहाँ सहकारीमा बस्दिन भन्दा पनि उहाँलाई जबरजस्ती राख्नु भनेको वडा अध्यक्षलाई प्रयोग गरिनु हो। स्थानीयले उहाँमाथि लगाएका आरोपका सम्बन्धमा उहाँको प्रतिक्रिया यस्तो रहेको छ।
आरोपको लागि आरोपै हो कि जस्तो लाग्छ, किनकि त्यो सहकारी पहिले एउटा कृषि समूह थियो। समूहबाट त्यो गठन हुँदाखेरि म कुनै प्रतिनिधि पनि थिइनँ। त्यो बेला म सामान्य जनता नागरिक थिएँ र त्यो स्थापना गर्दा हामी दुईजना पनि सदस्य त्यसमा थियौँ र पछि निर्वाचित भइसकेपछि अब त्यो सहकारीमा रहेको कुरा अब ठिकै हो, तर त्यो चाहिँ जुन त्यो सरासर गलत हो। त्यसमा योजनाबद्ध हिसाबले अलिकति प्रदेश सरकारको योजना अलिकति ढिलो आयो, सम्झौता ढिलो भयो र काम गर्ने क्रममा केही ढिला भएको हो। त्यो सहकारी जुन सहकारीले गरेको पशुपालन कार्यक्रममा पशुपालनको लागि गोठ तयार भएको छ र आएको पैसाले गोठ बनाउने र बाँकी रहेको पैसाले प्लस सहकारीका सदस्यहरूले समेत सेयरिङ गर्न पर्ने रकमले लैना भैँसी लैना गाई किन्ने तयारी त्यहाँ भइरहेको छ। हिजो मात्रै त्यो पालनको लागि सहकारीमा एउटा समूह जस्तै कार्य विभाजन गर्ने काम पनि भएको छ। यो काम हुन्छ किनकि त्यहाँ म प्रतिनिधि भइसकेपछि हाम्रो सिमलटारी बजारमा अलिकति दुधको अभाव भएको अवस्था हो। त्यसले कम्तीमा पनि यो सहकारीका साथीहरूले गर्नुहोस् भनेर मैले अलिकति उहाँहरूलाई घचघचाइराखेको कुरा हो। र अब त्यो
त्यस रकम हिनामिना हुन चाहिँ दिनुहुन्न।
रकम हिनामिना कुनै हालतले हुँदैन। मैले त साथीहरूले गर्नुहुन्न यदि भने 11,90,000 जति प्रदेश सरकारबाट आएको छ त्यो सबै राजस्वमा दाखिला गर्नुपर्छ भनेर मैले एकदम उहाँहरूलाई घचघचाइराखेको छु। यसमा कुनै किसिमले रकम हिनामिना हुन सक्दैन।
कृषकहरूको जीवन सुधार गर्नका लागि
अगुवाई गर्नुपर्ने वडा अध्यक्ष जस्तो मान्छे,
सिमलटारीका केही टाठाबाठा ठुला बडाहरू
सिमलटारीका केही टाठाबाठा ठुला बडाहरू
नमिसाइएको पाइयो।
यो कुराको विषयमा अब जे सुन्नमा आयो त्यो कुरा सत्य होइन। मैले त्यहाँका सहकारी समूह सबै का सदस्यहरूलाई प्रतिनिधिमूलक हिसाबले मिसाउन पर्छ भनेर सबैसँग अनुरोध गरेको हुँ। समूहका साथीहरूलाई पनि मैले यो जानकारी गराएको हुँ। त्यति बेला केही मिसिन चाहनु भएको पनि थियो, तर यही सहकारीका केही साथीहरूले ठुलो समूह भयो भने भद्रगोल हुन्छ, काम राम्रो हुँदैन, अहिले विचार गर्नुपर्छ भन्नुभयो। तर त्यो विषयमा मैले स्वीकार गरेको होइन, मिसाउनु पर्छ, सहकारी ठुलो बनाउनु पर्छ भन्ने मैले एकदमै जोडदार भनाइ राखिराखेको थिएँ र अहिले पनि मेरो भनाइ त्यो यथावत छ, मिसाउनु पर्छ र हामी 150-200 कम्तीमा पनि सदस्यहरू बनाउने तयारीमा छौँ अहिले।
त्यस वडा नम्बर 8 साबिकको मरभुङ गाविस हो, जहाँ झन्डै 60% दलित समुदाय बसोबास गर्छन्। त्यसो त अन्य समुदायका कैयौँ परिवारको आर्थिक अवस्था पनि तिनै दलित समुदायको भन्दा माथि उठ्न सकेको छैन, तर त्यस्ता वर्ग समुदायले सरकारी त्यस्ता कार्यक्रमहरू पाउन सकेका छैनन्। सिमलटारीदेखि माथि मैदानतर्फ जाने सडकको हविगत हामी 2064 सालको निर्वाचन ताका जाँदा जस्तो थियो त्यस्तै देखियो। हामीले त्यसै मोटर बाटोमा सिमलटारीबाट किनमेल गरी हिँडेर उकालो लाग्दै गरेका केही दलित समुदायका युवाहरूसँग सोधेका थियौँ।
तपाईँहरू यो उकालोमा सधैँ हिँडेर जाने हो?
सधैँ हिँडेर।
हजुर, शुभ नाम चाहिँ?
मेरो डरबहादुर सुनार, मरबुङ मैदान।
माथितिर विकास जाँदैन के?
खै अहिलेसम्म यस्तै नै देखिएको छ, खालि पैदल चल्नु परेछ।
जस्तो यो सिमलटारीमा यसरी भैँसी ल्याएर यसरी पाले खान ठुला बुवाहरूले, अगुवाहरूले।
तपाईँहरू दलितहरू छैन?
छैन, हाम्रो केही
हामीलाई छैन, आफ्नो घरमा दुःख गर्ने, उ गर्ने, आफ्नो भैँसी
हाम्रो यस्तो छैन।
अब ऋणदान गर्ने आफूले खोज्ने हो, त्यही हो।
पाल्ने त्यही हो।
नाम चाहिँ?
कमल विक।
कमलजी, तपाईँहरूको गाउँतिर यस्तो विकास दिइआएन?
दलित विकास
छैन, छैन, छैन।
छैन छैन। यो भैँसी पालेको त थाहा पाउनु।
एक दुई पटक चाहिँ देखियो अब झर्दाखेरि यस्तै हिँड्दाखेरि।
अहिले फिल्मको चाल भयो,
अहिले फिल्मको चालै जस्तै छ।
कहाँ लगे? आफ्नै घरमा लगे,
अब खै अब कहाँ लानुभयो त्यो त अब हामी यहाँ हेर्न त आउँदैनौँ, अब कहाँ लानुभयो यो चाहिँ थाहा भएन।
बानी राखेँ। त्यसपछि अहिले फेरि त्यो भैँसी नि छैन। अब कसो गर्नु त्यो हामीलाई कसैले त्यस्तै छ।
नाटक गरियो।
स्थानीय राजनैतिक दलका नेताहरू पनि त्यस सहकारीको त्यस्तो रवैयाबाट असन्तुष्ट छन्। सिमलटारीकी अगुवा महिला तथा नेपाली काङ्ग्रेसकी जिल्ला सदस्य पुनम अर्यालले आफूहरू पनि त्यस सहकारीमा सामेल हुन्छौँ भन्दा उहाँहरू नमानेको प्रति यस्तो दुखेसो पोख्नुहुन्छ।
खै यसमा त हामीहरूले खासै केही जानिँदैन। अब हामीले त सहकारीमा हाम्रो मिसिने इच्छा हुँदाहुँदै पनि हामीले त्यहाँ मिसिन पाइन्न हुन्न, हामी पुगिसकेका छौँ भन्ने कुरा गर्नुभयो। त्यस पछाडि अब भैँसी ल्याएर दुग्ध डेरी हुन्छ भन्ने हामी ढुक्क थियौँ र भैँसी पनि ल्याएर पाल्नुभएको थियो। अब हुने भयो हाम्रो सिमलटारीमा केही विकास हुने भयो भन्ने आशा गरेका थियौँ। अनि के कारणले फेरि तिनी भैँसी फिर्ता भए त्यसमा मभन्दा जान्ने यहाँ अग्रज सबै हुनुहुन्छ, त्यसबारेमा मलाई केही थाहा छैन।
आफ्ना घरबाट ल्याएर दुई चार दिन देखाउनलाई मात्रै लिएको भन्ने आरोप पनि छ, के पाउनु?
खै अब लगेर त्यहाँ बाँध्नु भएको हामीले त किनेरै होला, मूल्य गरेरै होला भन्ने हामी सोचेका थियौँ। पछि फेरि घर घर फिर्ता भए अब कसो हो, अब त्यो मूल्य गरेर गएको हो या पछि फेरि फिर्ता के कारणले फिर्ता गर्नुभएको केही थाहा भएन।
नेपाली काङ्ग्रेस मरभुङ वडा कार्य समितिका सभापति मुक्ति प्रसाद अर्याल भन्नुहुन्छ, धेरैका श्रीमान श्रीमती मिलेर सहकारी खोलेको सुनेको छु, त्यसो भए गरी खाउन् भनेर बसेका छौँ।
भैँसीको कुरा त त्यति हामीलाई एमालेका अध्यक्षले भने झैँ पहिला यिनीहरू उहाँहरूको समूह थियो, कृषि समूह, त्यसैलाई परिमार्जित गरेर सहकारी संस्था बनाउनु भयो। अनि दुईजना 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 मिलेरै समूह खोल्नुभएको छ।
श्रीमान श्रीमती नै सबै।
श्रीमान श्रीमती हुनुहुन्छ, धेरैका हुनुहुन्छ। अरे मलाई त्यति प्रष्ट
मैले आफैले देखेँ।
थाहा छैन, पछि मैले थाहा पाएको हुँ। अनि मैले यसरी पाइन्छ र भनेर मैले कोहीसँग पनि सोधेको हुँ, त्यो त पाइन्छ भन्ने कुरा नै आयो। त्यसपछि म त्यति अगाडि गरी खाउँ भनेर मैले।
पाइन्छ भने गरी खाउन् भन्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा मरबुङका वडा कमिटी अध्यक्ष तुलसीराम अर्याल भन्नुहुन्छ, आफ्ना आसपासका मान्छे राखेर कृषि समूहलाई सहकारी बनाउनु भयो। हामीले भनिसकेका छौँ कि सम्झौता अनुसारको काम गर्नुपर्छ, नत्र राज्यको पैसा फिर्ता गर्नुपर्छ भनेर।
पहिलो कुरो त सर यो सहकारी नै पूर्णत चाहिँ भएको छैन। यो के भने सहकारीमा सदस्यताहरू चाहिँ प्रशस्त मात्रामा खोल्नु पर्थ्यो, हुन पर्थ्यो। अधिकांश मान्छेहरूले समेटेका छैनन् त्यो सहकारीमा। यो चाहिँ पहिला एउटा सानसानो कृषि समूह 25 जनाको कृषि समूह भनेर उहाँहरूले सञ्चालन गर्नुभएको थियो। त्यसैलाई चाहिँ नि सहकारीमा परिणत गर्नुभयो। सहकारीमा लाँदा जति सङ्ख्या चाहिँ यसमा विस्तृत गर्नु पर्थ्यो त्यहाँ उहाँहरूले गर्नु भएन। त्यस सहकारीमा पनि त्यसलाई अलिकति फराकिलो गर्ने सिलसिला उहाँहरूले चाहिँ आसपासका मान्छेहरू आफन्ती को कोलाई राख्नुभयो। अब त्यो उहाँहरूले त्यसरी सहकारी त्यसलाई फेरि कृषि समूहलाई सहकारीमा परिणत गर्नुभयो। अहिले चाहिँ नि बजेट पनि अब परिसकेपछि पनि उहाँहरूले जुन कार्यक्रम गर्नुभएको थियो यो असाध्यै राम्रो हो। हाम्रो यो सिमलटारी बजारमा यो दुधको चाहिँ नि असाध्यै हाहाकार छ। यसलाई यो कार्यक्रम असाध्यै सफल भयो भने हामी सबैलाई राहत हुन्छ भनेको बिचमा अलिकति ब्रेक भयो। हामीले अस्ति पनि भनेका छौँ यो जसरी लागू गर्नुपर्छ, राज्यको पैसा चाहिँ तपाईँले ती पैसा फिर्ता गर्नुपर्छ भन्ने कुरा वडा अध्यक्ष पनि सहमत हुनुहुन्छ।
वडा अध्यक्षदेखि शिक्षकसम्मका श्रीमान श्रीमती त्यस सहकारीमा। बैठक पुस्तिकामा स्पष्ट उल्लेख छ, मालिका गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष टीकाबहादुर जीसी र उहाँकी श्रीमती लक्ष्मी जीसी त्यस सहकारीकी सदस्य हुनुहुन्छ। संस्थापक अध्यक्ष सिमलटारीका छवि अर्याल र उहाँकी श्रीमती छवि माया अर्याल पनि त्यस सहकारीमा सदस्य हुनुहुन्छ। जीसी तत्कालीन नेकपा एमालेबाट विजयी वडा अध्यक्ष हुनुहुन्छ। 25 जनाको समूह मध्ये दुई चार जना मन मिल्ने सर्वसाधारण अर्थात् कम आर्थिक अवस्थाका व्यक्तिहरू बाहेक अरू सबै झन्डै करोडपति रहेका र प्राय सबैका श्रीमान श्रीमती त्यस सहकारीमा रहेको स्थानीयले बताउँदै आएका छन् र कागजमा पनि स्पष्ट उल्लेख छ। नेपाली काङ्ग्रेसमा आस्था राख्ने वासुदेव शर्मा अर्याल सदस्य रहनु भएको छ भने उहाँकी श्रीमती शारदा अर्याल उपाध्यक्ष रहनु भएको छ। सिमलटारीको मालिका माध्यमिक विद्यालयका शिक्षक कृष्ण प्रसाद अर्याल सचिव हुनुहुन्छ भने उहाँकी श्रीमती विमला अर्याल सदस्य हुनुहुन्छ। सोही माविका पूर्व प्रधानाध्यापक चुरामणि शर्मा अर्याल, नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति दधिराम नेउपाने सदस्य रहनु भएको छ। यसरी समाजका हर्ताकर्ता र अगुवा कार्यकर्ता मिलेर विभिन्न नामको कृषि समूह र सहकारी खोल्ने सीमित व्यक्ति मात्रै राज्यको पैसाले पोसिने हो भने आखिर ती गरिब किसानहरूको मुहार कहिले फेरिएला? दलित साझा मञ्च मरभुङका अध्यक्ष खड्क नेपाली भन्नुहुन्छ, हामी यहाँका दलित समुदायलाई पनि सहकारीमा मिसाउनुस् भनियो तर मानिएन, कारण दलितहरूको दुध पनि मिसाउनु पर्छ भनेर होला।
अब यस्तो हुन्छ, दलित त्यो पहुँचसम्म पुग्न सकेन। अब नसक्नुको एउटा दुर्भाग्य के छ भने यहाँहरूको हाम्रो मरभुङमा पहिलेदेखि उच्च ओहदाका र गैर दलितहरूले दलितलाई अहिलेसम्म थिचोमिचो गर्दै आएको। झन् त्यसैमाथि तपाईँको यो दुध डेरी भन्ने, दुध डेरी भन्दा बित्तिकै त्यसमा दलित सङ्गल त हुँदा बित्तिकै त्यो दुध त ब्राह्मणले खाने भएन र त्यो पनि एउटा प्रश्न रह्यो। र केही साथीहरूले त्यसमा हामीलाई पनि मिसाउनुहोस् न भनेर केही दलितको साथीहरूले आग्रह गरेर रहेछन् र मैले त्यसमा पनि भनेको केही जुन भैँसी पालक कृषकहरू दलितमा पनि छन् त्यसमा केहीमा समावेश गराउनुहोस् न भन्दा यो एउटा नितान्त सहकारी संस्थाभन्दा बाहिर जान मिल्दैन, यसमा हामी मात्र छौँ, जुन हामी टिम थियो पहिला त्यसभन्दा बाहिर जान मिल्दैन भनेर भन्नुभयो। अनि त्यत्तिकैमा अब मिल्दैन भनेपछि त्यसमा मैले धेरै विरोध प्रतिरोध गरिनँ।
माथि दलित बस्ती लगायतका विभिन्न मान्छेहरू यहाँ विपन्न, बेरोजगार थोरै हुनुहुन्छ।
तर खाल्टोमा त प्राय सबैजना करोडपति, तर खाल्टोमा त बेरोजगार देखियो नि।
त्यसमा त यस्तो छ, यो जुन भैँसी पालक कृषक समूह भन्ने छ त्यसमा कम्ती करोड पुँजीभन्दा तल्लो लेभलको कोही पनि छैनन्। त्यसमा सायद एकदमै बिहान बेलुका के खाउँ भन्ने खालका मान्छेहरूलाई नि केही समेटेको भए उहाँहरूको एकदम उदाहरणीय हुन्थ्यो। उहाँहरूले एउटा बाटो देखाइदिने, हामीले यस्तो यस्तो गरेका छौँ, तपाईँहरू पनि आउनु समावेश हुनुहोस् भनेको एकदम उदाहरणीय काम बन्थ्यो। नत्र बिहान साँझ खान नपुग्नेलाई एकदमै पाखा लगाएर करोडपतिले मात्र त्यो गर्दाखेरि एउटा सबैको दृष्टिमा चाहिँ यो अलि त्यहाँको स्थानीय लेभलका मान्छेलाई, जुन तनाव मान्छेलाई यो चित्त बुझ्दको विषय छैन।
किसानहरूको मुहार फेर्नका लागि सरकारले त्यसमा पनि पछिल्लो चरण प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत गुल्मीमा आएको मकै जोन कार्यक्रम पनि गरिब किसानहरूलाई भन्दा समाजका त्यस्तै हर्ताकर्ताहरू मौलाउने गरी पारिएको त्यसै मालिका कृषि सहकारी संस्थाले बनाउन लागेको भवनबाट प्रष्ट हुन्छ। सिमलटारी बजारका तिनै सम्पन्न र शिक्षितहरूको त्यस सहकारी संस्थाले यता प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मकै जोन कार्यक्रम पनि पारेको रहेछ। झन्डै 39 लाख लागतमा पोस्ट हार्भेस्ट सेन्टर अर्थात् कृषि उपज भण्डार केन्द्रको भवन पारिएको छ, जसमध्ये गत आर्थिक वर्षमा 25 लाख रुपियाँ परेको थियो, तर सम्झौता भयो 2076 वैशाख 20 गते, जसका कारण परेको रकम अनुसारको काम पूरा हुन सकेको छैन। खरिद गरिएका ट्रस्ट जस्तापाता अलपत्र परेका छन्।
टर्च चाहिँ बनाउनु भयो, रकम नपुग भएपछि अलपत्र पर्यो।
होइन, हामीले रकम नपुग होइन, समय काम गर्न नसकेपछि, समय काम गर्न पर्थ्यो, काम गर्न सकिएन।
ए ए
हाम्रो समय अभावका कारणले गर्दाखेरि हामीले चाहिँ काम सम्पन्न गर्न नसकेको हुँदाखेरि भयो।
यो कमजोरी कसको हो भनेर हामीले त्यस सहकारी संस्थाका अध्यक्ष ओमबहादुर बुढा मगरसँग सोधेका थियौँ।
यो चाहिँ कमजोरी भयो भनेर त कसैले कसैलाई दोष दिन मिल्दैन। हामी पनि के हो भने कमजोरी भएपछि यति समय छ भन्दा भन्दै त्यहाँदेखि त्यही चाहिँ अब मालिक आठमाथि चाहिँ लक्षित गरेर आएको चाहिँ हार्भेस्ट सेन्टर भनेर चाहिँ त्यसो स्वीकृति भएर आयो। हामीले ल्याप्स हुन दिन पनि हामीलाई त्यति उचित लागेन, हाम्रै कमजोरी देखियो र त्यहाँबाट हामीले चाहिँ अलिक ढिलै भयो भने यसलाई हामीले गर्न सक्छौँ भन्ने चाहिँ हामीले प्रतिबद्धता जाहेर गर्न सक्यौँ। तर काम गर्दा गर्दै हामीले जो चाहिँ जत्रो काम गरेर हामीले चाहिँ अहिलेको चाहिँ सम्झौता अनुसारको चाहिँ काम पुरा गर्न पर्थ्यो, त्यो काम चाहिँ पुरा गर्न नसक्नु चाहिँ अब कमजोरी कसको मान्नुहुन्छ? अब हाम्रो मान्ने कि चाहिँ अब चाहिँ यो समयको मान्ने कि के मान्ने, हामी त्यसमाथि अलिक दुविधामा छौँ। यो हामीले यो आर्थिक वर्षको लास्ट चरणमा आएर चाहिँ हाम्रो चाहिँ वैशाखको 22 गते सम्झौता भएको छ। त्यो हुँदाखेरि अब हामीले समय हामीले काम गर्न पाउने अवधि भनेको यही बोर्डमै छ। हामीले उसको असारको 23 गते सकेर सम्म काम गर्न पाउने चाहिँ हाम्रो अख्तियारी छ। त्यो बेलामाथि एक त बर्खाको बेला र उसले चाहिँ अब आर्थिक वर्षको लास्टमाथि चाहिँ हाम्रो चाहिँ यो चाहिँ योजना परेको हुँदाखेरि समयका कारणले गर्दाखेरि हामीले भवन पुरा गर्न सकियो।
अब हामी जुन सहकारी संस्थामा मकै जोन कार्यक्रम अन्तर्गत जुन कृषि उपज भण्डारण केन्द्र जुन बनाउनका लागि भवन पार्नुभयो, त्यसका कृषि अधिकृत जो मकै जोनका कृषि अधिकृत हुनुहुन्छ जिल्ला स्थित समीर मगरजी, हामी उहाँसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
नमस्ते।
जुन त्यहाँ एउटा भवन बनाउन लागि रहेछ, के कति रकम चाहिने त्यहाँ अहिले परेको थियो र कतिको काम सम्पन्न भएको सर?
यो हाम्रो चाहिँ यो खास चाहिँ यो 25 लाख हाम्रो कार्यालयबाट चाहिँ भएको रहेछ। म पनि अब नयाँ हो, एक महिना जति भयो म पनि यहाँ आएको। त्यो बेला चाहिँ हाम्रो अर्को कृषि अधिकृत कुलप्रसाद दवाडी सर हुनुहुन्थ्यो। त्यसमा चाहिँ हाम्रो कार्यालयको तर्फबाट 25 लाख रुपियाँ चाहिँ त्यसमा चाहिँ भएको थियो।
हजुर,
त्यो चाहिँ अब जतिको काम गर्नुभयो उहाँहरूले चाहिँ त्यतिको मात्रै भुक्तानी भएको चाहिँ मैले पनि यहाँबाट खबर पाएको छु।
जस्तो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम जुन छ त्यो एउटा लक्षित समुदायलाई जुन गरिब वर्गलाई भन्ने छैन, जसले पनि समूह मिलाएर गर्न पाउँदो रहेछ क्या हो?
अब यसमा चाहिँ हाम्रोमा कस्तो दस्तावेजले चाहिँ के भन्छ भने अब हामीले चाहिँ निश्चित समय दिएर चाहिँ यहाँको दर्ता भएको पान नम्बर लिएको समूह सहकारीहरूलाई चाहिँ आबद्धताको लागि सूचना आह्वान गरिन्छ। त्यसपछि चाहिँ अब त्यसमा चाहिँ आबद्ध भइसकेपछि अब त्यो आर्थिक वर्षको लागि जति पनि आबद्ध हुनुभएको छ उहाँहरूले मात्रै त्यसमा चाहिँ अब कार्यक्रमबाट चाहिँ लाभ लिन सक्नुहुन्छ। जुन तपाईँले कुरा गर्नुभयो अब त्यस्ता वर्गहरू भनेको यदि त्यो समूह सहकारीमा आबद्ध हुनुहुन्छ भने उहाँहरूले निश्चय पनि पाउनुहुन्छ।
पाउने कुरा त भयो, तर ती गरिब विपन्न कृषकहरू जसलाई यो सरकारी कार्यक्रम कुन चोरीको नाम हो भन्ने कुरै थाहा नहुने जस्तो अवस्था आइसक्यो। यस्तै समाजका अगुवा, शिक्षक, बुद्धिजीवी, अलिकति चाहिने राजनीतिक रूपमा पहुँच भएको दलका कार्यकर्ता नेताहरूले मात्रै पाउने जस्तो देखियो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमबाट त त्यसो देखियो नि, हामीले त्यस्ता समूहहरू धेरै पायौँ नि।
अब त्यो अब समूह निर्माण गर्ने बेलामा उहाँहरूले कुन कुन वर्गलाई त्यसमा चाहिँ समेट्नु भयो भन्ने कुरा त्यो त समूह बनाउँदाखेरि जो त्यसमा चाहिँ हाम्रो कुनै पनि हात भएन होइन। अब हाम्रो चाहिँ केसम्म हुन्छ भने अब आबद्ध भइसकेपछि, सूचीकृत भइसकेपछि अब प्रत्येक अब आर्थिक वर्षमा सूचीकृत भएर आएको हुन्छन् कार्यक्रम, त्यसमा मात्रै समेट्न सकिने अवस्था हुन्छ हजुर।
हजुर हजुर, त्यही त, यो जुन समूह अहिले बन्ने गरेका छन् यो समावेशी पनि त्यसमा लागू हुँदो रहेछ होइन। अब त्यही सिमलटारी बजारका शिक्षकहरू, अलिकति व्यापारीहरू, अलिकति चाहिँ आर्थिक रूपमा माथि उठेकाहरूले चाहिँ एउटा समूह गठन गरिहाल्नुभयो।
हजुर,
उहाँहरू 25 जनाको समूहले लगभग त्यो भवनकै त्यो कर्मागत योजनामा 39 लाखको भवन पार्नुभयो। त्यसै गरी उतापट्टि मन्त्रालयबाट चाहिँ नि 15-16 लाख रुपियाँ पार्नुभयो। आखिर त्यस्तै एउटा समूह वर्गले मात्रै कृषितर्फको सरकारी रकममा आफ्नो व्यक्तिगत उन्नति गर्ने भयो, समाजको लागि जो पछाडि परेको समुदायको लागि चाहिँ गरिँदैछ होइन त?
होइन त्यो त अब समूहलाई नै हामीले दिने हो, त्यो निश्चित मान्छेहरूले त्यसको लाभ मात्रै लिनको लागि हामीले पक्कै होइन। त्यसकारण चाहिँ अब हजुरले चाहिँ कतातिर चाहिँ कुरा लक्षित गर्न खोज्नुभयो त्यो चाहिँ अहिले बुझिएन।
होइन, त्यहाँ गएर समूहको नामावली हेरेँ होइन, तपाईँलाई पनि म भोलि देखाउँला।
हजुर हजुर
त्यहाँका कैयौँ दलित समुदाय जो वर्षौँदेखि कृषिमा घटिरहनुभएका व्यक्तिहरूले पाउनु भएको छैन होइन, त्यस्ता मान्छेहरूलाई समेट्न सक्नु, यसको मतलब यो तपाईँहरूको दोष हो भनेर हामी भन्न सक्दैनौँ, किनभने यो कार्यक्रमको आफ्नो भाव के हो।
हजुर, यो कस्तो भने जुन तपाईँले भन्नुभयो नि अब हाम्रो लक्षित वर्गहरू त्यसमा परेनन्, त्यो भनेको चाहिँ जस्तो उहाँहरूले त्यो समूह सहकारी जहाँ दर्ता गर्नुहुन्छ नि सर, त्यहाँ पनि त अब त्यो समूह सहकारी दर्ता गर्नलाई कुन कुन नर्म्स चाहिन्छ, त्यसमा चाहिँ कुन वर्गका मान्छे कति पर्सेन्ट हुन पर्छन्, त्यस्ता कुराहरू हेरेरै दर्ता गर्नुभएको होला।
हजुर हजुर हजुर,
त्यसकारण हामीले दिने भनेको समूह सहकारीले हो, त्यो समूह सहकारीमा चाहिँ त्यस्ता मान्छे पनि अवश्य छन् भन्ने हिसाबले चाहिँ हामीले त्यो सूचीकृत भइसकेपछि ती सूचीकृतहरूले चाहिँ लाभान्वित हुन पाउँछन् सर हाम्रोबाट चाहिँ होइन। बाँकी चाहिँ अब समूह।
हुन्छ सर, हस् धन्यवाद यो जानकारीका लागि, हस् धन्यवाद।
हजुर, हस् हस् हस्, धन्यवाद।
त्यस्तै हामीले भूमि व्यवस्थापन कृषि तथा सहकारी मन्त्री आरती पौडेलको ध्यान आकृष्ट गराउनका लागि केही बेर अघि मात्र उहाँका स्वकीय सचिव सूर्यबहादुर रोकाईसँग कुराकानी गरेका थियौँ। उहाँले मन्त्रीज्यूलाई गम्भीर ध्यान आकृष्ट गराउने भन्दै जानकारीका लागि धन्यवाद दिँदै हुनुहुन्थ्यो। कृपया यसरी नै जो कोहीले एउटा सीमित समूह बनेर सहकारी संस्थामा यसरी सरकारी रकम निकालेर आफैले मात्र फाइदा लिनुभन्दा पनि कुनै पनि गाउँमा पछाडि परेको वर्ग समुदाय, महिला सबै समावेशी बनाएर यसरी सहकारी खोल्नुभयो भने पक्कै पनि पछाडि परेका वर्ग समुदाय, कहिल्यै मुहार फेर्न नसकेका किसानहरूको उत्थान हुनेछ। हामीले सिमलटारीको मालिका कृषि सहकारी संस्थाका बारेमा वडा अध्यक्ष टिकाबहादुर जीसीसँग पनि व्यक्तिगत रूपमा आग्रह गरेका छौँ कि कृपया अहिले भइरहेको सहकारी संस्थालाई वृहत बनाएर भर्सक सिङ्गो मरबुङवासी समेट्युन् र त्यहाँ भएको जो अहिलेसम्म आएको सरकारी सम्पत्ति त्यहाँका मरबुङवासीको होस् भन्ने आग्रह पनि गरिरहेका छौँ। हामीले अन्त्यमा पनि यही आग्रह गर्दै अहिले जुन व्यथिति भइरहेको छ त्यसका लागि सम्बन्धित सबै पक्षको ध्यान जाओस् भन्दै यो रिपोर्ट यहीँ बिट मार्न चाहन्छु।